जय होस्, जय होस्, जय होस्। ध्यानको कुरा गर्दा ध्यान धेरै प्रकारका हुन्छन्, हजारौं प्रकारका। त्यसमध्ये पनि सूक्ष्म ध्यान र स्थूल ध्यान भनेर ध्यानलाई दुई वर्गमा विभाजित गरिएको छ। सूक्ष्म ध्यान र स्थूल ध्यान। जुन ध्यानमा कल्पनाको प्रयोग हुन्छ, इमेजको, चित्रको प्रयोग हुन्छ, त्यसलाई स्थूल, ग्रस मेडिटेसन भनिन्छ। र जुन ध्यानमा कुनै चित्र प्रयोग हुँदैन, कुनै मन्त्र प्रयोग हुँदैन, जो एब्स्ट्र्याक्ट हुन्छ, त्यस्ता ध्यानलाई सूक्ष्म ध्यान भनिन्छ। अनि ध्यान सुरु गर्दा धेरै मान्छेलाई यो सूक्ष्म ध्यानबाट सुरु गराइदियो भने ऊ हराउँदो रहेछ, ध्यानै नलाग्ने। धेरैले के भन्छन्, ध्यान त गरेको हो, लाग्दै लाग्दैन ध्यान, मन खेल्या खेलै खेल्या खेलै भन्छ। त्यो धेरैलाई हुँदो रहेछ। अनि यही कुरालाई बुझेर शास्त्रकारहरूले, गुरुहरूले स्थूल ध्यानको आविष्कार गर्नु। यहाँनिर यो स्थूल ध्यानको आविष्कार गर्ने मध्येका एकजना हुन् घेरण्ड मुनि। के मुनि? कुनै जमानामा भारतवर्षको कुनै एउटा गाउँमा एकजना ऋषि बस्थे, जसलाई हामी आज महर्षि घेरण्ड भन्छौँ। महर्षि घेरण्ड यति प्रख्यात भए त्यही बेला कि सामान्य मान्छे त सामान्य भयो, राजा र भारदारहरू समेत बेला बेला उनकहाँ जाने गर्थे। त्यसमध्ये उनको समयका एकजना राजाको नाम हो चण्डकापाली। के रे? चण्डकापाली भन्ने राजा गए र हात जोडेर घेरण्ड मुनिलाई बिन्ती गरे, भगवान, म योगको बारेमा, घटस्थ योगको बारेमा बुझ्न आएको, किनकि मैले विद्वानबाट, वेत्ताहरूबाट बुझिसकेको छु, भावनाको माध्यमबाट गरिने योगलाई भक्ति योग भन्दा रहेछन्। के योग? भावना, फिलिङ्सलाई जोडेर गर्ने, जसको तत्त्व प्रेम तत्त्व हुन्छ। त्यो प्रेम तत्त्वलाई टेकेर, भावना भनेको प्रेम भयो, प्रेम भनेको भावना भयो, त्यो प्रेम तत्त्वलाई, अनन्य प्रेमलाई जोडेर गरिने, समर्पित भएर गरिने योगलाई के भनिन्छ? भक्ति योग। र यो म गर्न सक्दिनँ, म त्यसरी समर्पित हुनै सक्दिनँ, त्यसकारण मलाई भक्ति योग काम लागेन। अब बुद्धि तत्त्वमा टेकेर, तर्कमा, बुद्धिमा, गणितमा टेकेर गरिने योग पनि हुँदो रहेछ, त्यसलाई ज्ञान योग भनिन्छ, जसमा केही गर्नु पर्दैन, बुद्धि प्रयोग गर्नुपर्छ, विचार प्रयोग गर्नुपर्छ र बुद्धि र विचार प्रयोग गरेर बुद्धि र विचारबाट बाहिर आउनुपर्छ। किनकि बुद्धि र विचारमा अल्झिरह्यो भने योग हुँदैन, भोग हुन्छ, संसार हुन्छ। योग भनेको जहाँ विचार, बुद्धि, तर्क, गणित हुँदैन, अर्को शब्दमा जहाँ मन शून्य हुन्छ, जहाँ चेतनासँग साक्षात्कार हुन्छ, त्यहाँसम्म पुग्ने अर्को माध्यम पनि मैले बुझेको छु विज्ञहरूबाट, त्यसलाई के भनिन्छ? ज्ञान योग। यो ज्ञान योग पनि म बुझ्दिनँ, किनकि मेरो क्षमता छैन ज्ञान योग बुझ्ने।
अनि ध्यान योगको कुरा पनि मैले बुझेँ, एकाग्र गरेर मनलाई एकाग्र गर्दै शून्यतामा लग्ने, त्यो पनि ट्राई गरेँ। म राजा, हजारौँवटा कुरा गर्नुपर्छ, मैले ध्यान गर्न बस्छु अनि एकाग्र गर्न बस्छु, एकाग्रै हुँदैन। त्यसकारण घेरन्द महर्षिज्यू, मलाई घटस्थ योग बताइदिनुहोस्। के योग रे? घटस्थ योग। घट भनेको शरीरलाई घट भनिन्छ। घट भनेको गैँला, गैँला हो, पानी भर्ने पहिला माटोको घैँला हुन्छ नि, घैँटा घैँला। घटस्थ योग केलाई भनेको त भन्नाले शरीरको माध्यमबाट ज्ञान प्राप्त गर्ने, भावको माध्यमबाट होइन, बुद्धिको माध्यमबाट होइन, ध्यानको माध्यमबाट पनि होइन, शरीरको माध्यमबाट शरीरमा टेकेर ज्ञान प्राप्त गर्ने विधिलाई के भन्दा रहेछ? घटस्थ योग। अब शरीरलाई घट किन भनेको भने जसरी कुमालेले माटोको भाँडो बनाउँछ, त्यो भर्खर बनाएको माटोको भाँडो घाममा सुकिसकेपछि पनि त्यसमा पानी हालिदियौँ भने त्यो पग्लिएर जान्छ, गलेर जान्छ, होइन त? तर त्यो माटोको भाँडोलाई आगोमाथि राखिदिउँ, त्यसलाई पोल्यौँ भने पानी हालेपछि गल्छ? गल्दैन। हो, शरीर पनि त्यही घैँटा जस्तै हो, त्यही घैँला जस्तै हो। आमाको गर्भबाट बाउ र आमा मिलेर यो दुई कुमालीले यो शरीरलाई, यो घटलाई बनाए। तर यो यति कच्चा बनाइदिए, बेला बेला रोग लाग्ने, बेला बेला रिस उठ्ने, बेला बेला कन्फ्युज भइरहने। घैँटा त बनेकै हो दुई कुमालीले बनाएका, तर चाहिँ कच्चा बनाइदिए। यसलाई पक्का बनाउनलाई आगोमाथि राख्नुपर्छ। के को आगो? साधनाको आगोमाथि। त्यो साधनाको आगो नदिएमा यो पनि जहिले पनि रोगको शिकार हुन्छ, मन पनि खिन्न भइरहन्छ, पीडित भइरहन्छ, तन पनि गल्दै जान्छ। त्यसकारण तनलाई रोगमुक्त र मनलाई पनि कन्फ्युजन मुक्त बनाउनु छ भने यसलाई जलाइदिनुपर्छ यो घटलाई, अनि त्यो पक्का हुन्छ। त्यसकारण यसलाई त्यस्तो शरीरलाई तपाई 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 गर्ने योगलाई के भनिन्छ? घटस्थ योग। त्यही घटस्थ योगभित्र चाहिँ कुण्डलिनी योगको कुरा हठयोगबाट सुरु हुन्छ अनि कुण्डलिनी योगसम्म आयो, कुरा यसरी गएको। त्यसकारण यो शरीर, यो रोग बोक्ने भाँडो हो, यो मन दुःख ल्याउने भाँडो हो। यो दुवैलाई तताइदियो भने यसले आफ्नो काम चाहिँ अहिले जसरी यो रोगी हुन्छ पछि हुँदैन, अहिले जस्तो यो चाहिँ दुखी हुन्छ पछि हुँदैन। जसरी चाहिँ कुनै पनि बिउलाई भनौँ, भटाँसलाई ल्याउँ, भटमासलाई ल्याउँ, त्यसलाई चाहिँ जमिनमा गाडिदिउँ भने त आउँछ त्यो, तर त्यसलाई फुटेर गाडिदिउँ भने त आउँदैन त्यो, हो। त्यसले आफ्नो गुण चाहिँ फेर्छ। त्यसकारण योग या घटस्थ योग भनेको यस्तो साधना जसले तपाईँलाई रोगबाट मुक्त राख्छ, मनको दुःखबाट मुक्त राख्छ। त्यसकारण यसलाई चाहिँ घटस्थ भनेको यसलाई तताउनु पर्छ, जलाउनु पर्छ, सुविधाका साथ आउँदैन यो भनेको। अनि राजा त राजा, क्षत्रिय राजा भनेको राजाको सबभन्दा ठुलो सुरवीर नै के हुन्छ त भन्नाले दिमाग चलाउनुमा हुन्छ कि हतियार चलाउनुमा हुन्छ? राजाको हतियार। दिमाग चलाउनु त ब्राह्मणहरू, बुद्धिमानहरू, विद्वानहरू, ऊ त क्षत्रिय होइन त, भुजा चलाउनेहरू हो। त्यसकारण राजाले आएर चाहिँ मेरो गुण त क्षेत्रीमा है, मैले त हात चलाउने हो, तलवार चलाउने हो, त्यसकारण मलाई चाहिँ सुट हुने योग के होला त? शरीर चलाउने नै होला। त्यसकारण प्रभु अब मलाई चाहिँ शरीर चलाएर त्यहाँ पुग्ने बाटो बताउनु। त्यति भन्दै जाँदा अनि बाटो खुल्यो। त्यसपछि शुद्धि क्रिया, शरीरलाई कसरी शुद्ध राख्ने, जसरी नाक कसरी शुद्ध राख्ने, आँखा कसरी शुद्ध राख्ने, मुख कसरी शुद्ध राख्ने, कान कसरी शुद्ध राख्ने, आन्द्रा कसरी शुद्ध राख्ने, सारा कुरा धोई पखाली कसरी गर्ने, त्यसलाई षट्कर्म भनिन्छ। त्यहाँबाट सुरु भयो। अनि त्यसपछि योगासन भयो, अनि त्यसपछि प्राणायाम भयो, मुद्रा भयो, बन्ध भयो, हो। त्यसपछि धारणा, ध्यान, समाधि, यसरी चाहिँ जुन प्रकरणहरू आए नि, त्यसमा हामीले बुझ्नुपर्ने कुरा अन्तिम प्रकरणमा समाधिको र ध्यानको प्रकरण छ। अनि ध्यान पनि सूक्ष्म ध्यान र स्थूल ध्यान पनि छ। किनकि पहिला शरीरलाई शुद्ध गर, खानपान मिलाएर, अनि साधना गर, यसले शरीर चाहिँ बलियो हुन्छ, तगडा हुन्छ। त्यसपछि मन चञ्चल कम हुन्छ। अनि चञ्चल कम भइसकेपछि मनको चञ्चलता शान्त हुँदै गएपछि ध्यान लाग्छ। र ध्यान पनि सूक्ष्म ध्यानमा त पछि पुग्ने हो, पहिला स्थूलबाट सुरु गर। अब स्थूल ध्यान भनेको कल्पना ध्यान। अब त्यो भनेको के हो त? एउटा एक्जाम्पल मात्रै। ढाड सिधा गर्ने, गर्दन सिधा गर्ने, अनि बिस्तारै चाहिँ आँखा बन्द गर्ने, अनि त्यसपछि सारा ध्यान मूलाधार चक्रमा ल्याउने। त्यो भनेको मलद्वार र जननेन्द्रियको बीचमा छ, महिलाहरूमा पाठेघरको मुखमा अथवा त्यो क्षेत्रमा भनेर बुझ्नुहोस्। यो चाहिँ मूलाधार चक्रको क्षेत्र। अब यो क्षेत्रमा सेन्टरमा एउटा ट्रायङ्गल, उल्टो ट्रायङ्गलको कल्पना गर्नु। उल्टो ट्रायङ्गल, यो ट्रायङ्गल रातो कलरको छ, यसको साइज अझ बढेको कल्पना गर्नु। यो शक्तिको प्रतीक हो, यो फिमेल पावर हो, शक्ति। रातो उल्टो ट्रायङ्गल। अब त्यो ट्रायङ्गलको बीचमा, बीचो बीचमा धूम्र वर्णको शिवलिङ्ग प्रकट भएको कल्पना गर्नुहोस्। सुई, यो अर्को पावर हो, यो मेल पावर हो। अनि यो शिवलिङ्गलाई एउटा नागले बेरेको छ 3.5 फनको, यसलाई कल्पना गर्नुहोस्। स्वाँ फाँ गर्ने नाग, त्यसको टाउकोमा मणि छ चम्किरहेको, चम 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 चम्किरहेको। यो शक्ति कुण्डलिनी शक्ति हो। यो शक्ति सुषुम्ना नाडीबाट ढाडको बिचो बिचबाट जब टाउकोतिर आउँछ, चक्र भेदन गर्दै अनि हामीभित्रको ज्ञानहरू जाग्दै जान्छन्, हामीभित्रको कलाहरू जाग्दै जान्छन्। हामी यो संसारमा आउनुको सार्थकता सिद्ध हुँदै जान्छ। अहिलेसम्मको कल्पनालाई फेरि रिभाइज गर्नुहोस्। उल्टो ट्रायङ्गल छ, त्रिकोण, रातो, साइज ठुलो पार्नुहोस्। त्यसको बिचो बिचमा शिवलिङ्ग छ, सर्पले 3.5 फनको बेरेको छ, सर्पको टाउकोमा मणि छ चम्किरहेको। अब यसको चारैतिर एउटा बक्सको कल्पना गर्नुहोस्, स्क्वायरको, वर्गाकारको, यो पहेँलो कलरको छ। यो न्युट्रल एनर्जीको प्रतीक हो। बस अब यसको ठ्याक्कै मुनि 7वटा सुँड भएको हात्तीको कल्पना गर्नुहोस्। 7वटा सुँड भएका ऐरावत हात्तीको कल्पना गर्नुहोस्। यो नेगेटिभ पावर हो। जब तपाईँ महान जिन्दगीको लागि अगाडि बढ्नुहुन्छ, थुप्रै बाधाहरू घरबाट, परिवारबाट, संसारबाट, रोगको रूपमा, शोकको रूपमा, लोभको रूपमा बाधाहरू आइरहन्छन्, डिस्ट्र्याक्सनहरू आइरहन्छन्। त्यो डिस्ट्र्याक्सनलाई फटाफट चाहिँ कुल्चिएर अगाडि बढ्नको लागि तपाईँलाई शक्ति चाहिन्छ। यो शक्ति ऐरावत हात्तीबाट प्राप्त हुन्छ। 7वटा सुँड भएको यो हात्तीको कल्पना गर्ने। अब श्वास हरेक पल्ट भित्र छिर्दा मूलाधारबाट सुइँ सुइँ।
शक्ति माथि जान्छ। त्यो कहाँसम्म त भन्नाले तेस्रो नेत्रसम्म। श्वास सुइँ जान्छ तेस्रो नेत्र, अनि फेरि तल आउँछ मूलाधार चक्र। मूलाधारमा ध्यान जानासाथ त्यहाँ एउटा मन्त्र जोडिन्छ, लम लम लङ लङ। अनि श्वास सुइँ माथि जाँदा तेस्रो नेत्रमा ठोकिन्छ, यहाँ अर्को मन्त्र ओम। अनि बाहिर आयो श्वास लङ, माथि गयो ओम ओम लङ ओम लङ ओम लङ ओम लङ ओम लङ। अब अर्को चरणमा यहाँ ब्रह्माजीको कल्पना गर्नुहोस्। दाढीवाल ब्रह्मा, सेता सेता दाढी फुलेका ब्रह्मा, हातमा वेद लिएका, सारा संसारका ब्रह्माण्डका रचयिताको रूपमा, सिम्बलको रूपमा लिने ब्रह्माजी। यो ब्रह्मा सिम्बल के का लागि त भन्नाले अब मेरो पनि नयाँ जीवन सुरु हुन्छ यहाँबाट, किनकि म पनि साधक भएँ र मेरो जीवन सुरु भयो, नयाँ जीवन बल्ल सुरु भयो। एउटा जीवन त आमाको गर्भबाट निस्केपछि सुरु भयो, अब अहिले साधनाबाट मेरो नयाँ जीवन सुरु भएको छ। त्यसकारण यहाँ सिम्बल ब्रह्माजी। अनि यहाँ अर्को शक्ति गणेशजी हुनुहुन्छ। गणेशजीको कल्पना गर्नुहोस्। गणेशजीका ठुला ठुला दुई कान र सानो मुख, यो भनेको धेरै सुन्ने गर्नु, कम बोल्ने गर्नु। गणेशजीको हातमा लड्डु छ, त्यसलाई कल्पना गर्नु। यो लड्डु भनेको खुसी, मोदकम भनिन्छ। मोदक भनेको खुसी हुने चिज पनि हो, यो खुसीको सिम्बल हो। यसको मतलब मान्छे सधैँ खुसी रहनुपर्छ। अनि अर्को हात वरद मुद्रामा छ, आशीर्वाद मुद्रामा, त्यसलाई पनि कल्पना गरौँ गणेशजीको। यो भनेको जबसम्म हामी निर्भय भएर बाँच्न सक्दैनौँ, अभय भएर बाँच्न सक्दैनौँ, तबसम्म हामी खुसी हुनै सक्दैन। किनकि जहाँ डर छ त्यहाँ खुसी हुँदैन, जहाँ खुसी छ त्यहाँ डर हुँदैन। त्यसकारण अब म साधक, मलाई के को डर, म साधक, मलाई के को दुःख। लड्डु छ एक हातमा अनि अभयको सिम्बल छ अर्को हातमा। अनि गणेशजीका अरू दुई हात बाँकी छन्। एउटामा बन्चरो छ। बन्चरो भनेको जुन चिजले मलाई रोक्छ, छेक्छ, त्यसलाई मैले काट्न सक्छु, मसँग पावर छ भनेको थियो। मसँग पावर छ, मसँग शक्ति छ, मलाई रोक्ने छेक्ने चिजलाई म काट्न सक्छु। अनि अर्को हातमा डोरी छ, पास, त्यसलाई पनि कल्पना गर्नुहोस्। डोरी त्यो भनेको मलाई काम लाग्ने चिज, त्यसलाई मैले आज प्राप्त गरेँ, भोलि छोड्ने होइन, सधैँको लागि बाँधिराख्नुपर्छ र म बाँध्न सक्छु चाहिने कुरा। र गणेशजीको वाहन मुसा, मुसा भनेको मनको सिम्बल। गणेशजी मुसामाथि चाहिँ चढ्नुहुन्छ, भनाइको मतलब मनलाई नियन्त्रणमा राख्नुहुन्छ। र जसले साधना गर्छ नियमित रूपमा त्यसको मन आफ्नो वशमा रहँदै जान्छ, अर्थात् आफ्नो मुसा आफ्नो कन्ट्रोलमा रहन्छ। अब फेरि एकपल्ट ध्यान मूलाधारमा लम मन्त्र जपौँ। लम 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 मनमा नै जपौँ। यो मन्त्र जप्दा जप्दा 10 करोड सङ्ख्या पुगेपछि कुण्डलिनी आफै जागृत हुन्छ भन्ने शास्त्रको ठम्याइ हो। अब बिस्तार बिस्तारै आँखा खोलौँ। भर्खरै हामीले स्थूल ध्यानको प्रयोग गर्यौँ। यसरी चित्र आउने ध्यान कुण्डलिनीमा मात्र होइन, यो वज्रयानमा पनि, महायानमा पनि, बौद्ध शास्त्रमा पनि थुप्रै ध्यानहरू छन् जो यसरी नै सुरु हुन्छ।